सबैजनालाई नमस्कार। तपाईहरुको यो संस्कृत भाषाको डेमो क्लास जुन हुन गइरहेछ, मलाई लाग्छ सम्भव संस्कृत भाषाको डेमो क्लास हो र तपाईहरुलाई केही इन्फर्मेसन हामी दिन गइरहेछौँ।
के कुरा आइरहेको छैन हौ।
जो इच्छुक विद्यार्थीहरू हुनुहुन्छ, जो संस्कृत भाषा सिक्न चाहनुहुन्छ, उहाँहरू आज यहाँ जम्मा हुनुभएको छ र म नवीन भट्टराई र हाम्रो गुरु पनि आउनु भएको छ, निरज आचार्य। तपाईहरुलाई चाहिँ यो संस्कृत भाषा कहिलेबाट पढाइ हुन्छ अनि किन पढ्ने, के को लागि पढ्ने, के के पढाइ हुन्छ, हामीले संस्कृत पढेर के के जान्न सक्छौँ हैन, यो कुराहरू सबै कुराहरू तपाईहरुले चाहिँ आज बुझ्न पाउनुहुन्छ है। र सबैजना संस्कृत पढ्ने भनेरै खोजेरै हैन, किनभने अहिले अब हामी नेपालीहरूको एकदमै दिमाग आएको छ भनौँ न है। हामी सबैजना चाहिँ संस्कृत, कर्मकाण्ड, ज्योतिष, योग, सांख्य, वेदान्त यो विषयहरू चाहिँ हामीले सनातन जुन ऋषि परम्परा अन्तर्गतको सबै भाषाहरू चाहिँ हामीले अब खोजेर, विज्ञानहरू खोजेर, त्यो विषयहरू खोजेर चाहिँ हामी पढ्न थालेको छौँ। हाम्रो अब बुद्धि आएछ नेपालीहरूको र हाम्रो अब यसले उन्नति हुन्छ। र अब संस्कृत त सबैलाई थाहा नै छ, संस्कृत कति मूल्यवान भाषा हो हैन, यो किन पढ्नुपर्छ भनेर हामी सबैलाई थाहा नै छ। अब पुरै हाम्रो पूर्वीय संस्कृतिको उद्गम नै हाम्रो चाहिँ नै वेदको, उपनिषदको, भगवद् गीताको, पुराणको, हिन्दू दर्शनको, कर्मकाण्डको, धार्मिक अभ्यासहरूको सबैको चाहिँ हजारौँ वर्षदेखि चाहिँ हाम्रो संस्कृतमै नै आधारित छ। अब शास्त्रीय ज्ञानहरू हैन, आत्माको ज्ञान, परमात्माको ज्ञान, यो सबै चाहिँ खगोलशास्त्र, गणित, आयुर्वेद, चिकित्सा, व्याकरण, योग, षड्दर्शन हैन, यी सबै विज्ञानका कुराहरू, सबै कुराहरू हाम्रो संस्कृतमै लेखिएको छ। कसैको यो आवाज आइरहेको छ भने कृपया म्युट गरिदिनु होला है, अरूलाई डिस्टर्ब हुन्छ। तपाईँहरूलाई यो तरकारी काटेको आवाज आइरहेछ, हुन त यो सबैको भात पकाउने टाइम हो है, कसको हो कृपया यसो बुझेर गरिदिनु होला है त। हामी मिल्नु पर्यो नि, हामी मिलिएन भने त फेरि कसरी पढिन्छ त है। यहाँ हाम्रो के हो, गेवाली माधव, उहाँले म्युट गर्नु पर्यो आफैले जानेर। त्यहाँदेखि महेश सिंह धामीले म्युट गर्नु पर्यो है, रोहित डङ्गालले म्युट गर्नु पर्यो है। आवाज आइरहेछ, ओके है। यो कुरा हामीले बुझ्नुपर्छ, हामी किन पढ्दैछौँ, हामीले समय लाउँदैछौँ, बेलुकाको समय यति अमूल्य समय, बेलुकाको साधना गर्ने, घर परिवारलाई दिने अथवा आफ्नो काम कर्तव्य गर्ने टाइम चाहिँ हामी संस्कृत भाषामा अब पढ्न दिँदैछौँ हैन। अबको 60 दिन हामी यो दिँदैछौँ। र अब क्लास तपाईँहरूको अहिले क्लास जोइन गर्नेलाई तपाईँहरूको 15-20 दिन बोनस क्लास पनि पाउनुहुन्छ। पहिले भइरहेको क्लासमा हामी तपाईँहरूलाई हालिदिन्छौँ। हाम्रो आचार्य निरज गुरुले पढाउनुहुन्छ तपाईँहरूलाई, उहाँ कलेजहरू पढाउनुहुन्छ, उहाँले 15-20 वटा सेसनहरू पढाइसक्नु भएको छ। उहाँले प्राइभेटली बाहिरको ठुल्ठुलो युनिभर्सिटी पढ्ने मान्छेहरू प्राइभेटली उहाँसँग पढ्छन् पनि, पिएचडी लेभल गर्ने, मास्टर लेभल गर्ने, रिसर्च गरिरहने मान्छेहरू, संस्कृतमा ज्योतिषमा गर्ने मान्छेहरूलाई पनि उहाँले गाइड गरिरहनु भएको छ। उहाँ एकदमै स्टुडेन्ट लाइफमा पनि धेरै नै एक्सिलेन्ट मान्छे हुनुहुन्थ्यो र अहिले यो शिक्षण सिकाइ र यो रिसर्च उहाँको पिएचडीमा पनि उहाँ दमदार मान्छे हुनुहुन्छ र उहाँलाई हामीले धेरै दुःख गरेर खोजेर चाहिँ नि यो प्लेटफर्ममा ल्याएको छौँ। उहाँले चाहिँ डिजिटल बोर्डमा एकदम राम्ररी बुझाएर तपाईँहरूलाई पढाउनुहुन्छ, नोट्स दिनुहुन्छ। उहाँले सोद्धाखेरि रिसाउनुहुन्न, झर्किनुहुन्न, जे सोधे पनि हुन्छ। गुरुकुलमा 25-30 वर्ष नै ब्रह्मचार्यमा बसेर उहाँले पढेर सिक्नु भएको, ज्ञान आर्जन गर्नुभएको, ठुलो सेक्रिफाइस गरेर जान्नुभएको मान्छे हुनुहुन्छ उहाँ। यस्तो मान्छेसँग अहिले संस्कृत पढ्न पाउनु पनि धेरै ठुलो भाग्य हामी सबैको। र हामी सबै नेपालीले बुझ्छौँ नि है, संस्कृतको यो हाम्रो धर्म संस्कृत ऋषि परम्पराको महत्त्व हामीलाई कति छ भनेर है। हामी सबै बुझ्ने मान्छे नै छौँ यहाँ। र अब मैले कुरा गरिहालेँ तपाईँलाई वेदको कुराहरू, भगवद् गीता, पुराण, यो सबै कुरा, हिन्दू दर्शन, कर्मकाण्ड, धार्मिक अभ्यास पढ्नको लागि हामीलाई संस्कृत चाहिन्छ नै चाहिन्छ है। अहिले बेसिकमा अब बोल्ने, लेख्ने, सुन्ने यो सबै कुराहरू हामी संस्कृतमा सिक्छौँ र त्यस पछाडि हामी यसभन्दा माथिल्लो अभ्यास पनि हामी गर्छौँ। लघु सिद्धान्त कौमुदी हैन, मध्य सिद्धान्त कौमुदी, सिद्धान्त कौमुदी, अष्टाध्यायी, यो सबैको कुराहरू सिक्छौँ है। अनि त्यस पछाडि अब हितोपदेशहरू पढ्नु पर्यो, सबै कुराहरू चाहिँ हामीले यो संस्कृत पढेर नै गर्न सक्छौँ है।
आवाजै आउँदैन त।
र सरले व्याकरणको कुराहरू, शब्दावलीको कुराहरू, मन्त्रको कुराहरू, धार्मिक क्रियाकलाप, प्रार्थना स्तोत्रमा प्रयोग हुने कुराहरू पनि सरले यहाँ तपाईँहरूलाई गाइड गर्नुहुन्छ है। र कोही विद्यार्थीहरू जो एमए गर्दै हुनुहुन्छ संस्कृतमा अथवा चाहिँ हाम्रो 6 मन्थको प्रोग्राम हुन्छ त्यो गर्दै हुनुहुन्छ हाम्रो नेसम्बीबाट, नेपाल संस्कृत विश्वविद्यालयबाट, अथवा शास्त्री गर्दै हुनुहुन्छ अथवा आचार्य गर्दै हुनुहुन्छ अथवा कुनै इन्स्टिट्युसनमा अथवा देशमा रहेर अथवा विदेशमा रहेर अथवा देशको कुनै भागमा संस्कृतको अध्ययन अध्यापन गराउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो क्लास एकदमै राम्रो हुन्छ, एकदमै फलदायी हुन्छ। तपाईँहरूलाई धेरै नै राम्रो छ यसको सिलेबस। सिलेबस सरहरूले तपाईँलाई दिनुहुन्छ, कुन सिलेबस, कुन टपिक, कहिले कति घन्टा पढ्ने र कति घन्टा अभ्यास गर्ने भनेर सरले डिभाइड गरेर दिनुहुन्छ है। उहाँले त्यो कुरा बनाउनु भएको छ र हामीले आफ्नो सम्पदाको, संस्कृतिको संरक्षण गर्नुपर्छ। हाम्रो दर्शनको ध्यान, परम्परा, यो कुराहरूको हामीले गहिराई बुझेर यसलाई हामीले संरक्षण गर्नुपर्छ। सबैजना आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै अबको समय म श्रद्धेय निरज गुरुलाई दिन्छु र उहाँले तपाईँहरूलाई मार्गनिर्देशन गर्नुहुन्छ कि के पढ्ने, कसरी पढ्ने है, किन पढ्ने, हामी के पढ्छौँ, हामी यो अमूल्य समय जुन छ मानव जीवन भगवान्ले हामीलाई दिनुभएको छ पृथ्वीमा, यसमा हामी भगवान्को महिमा पनि त संस्कृतमै छ, त्यो पनि पढ्छौँ है। त्यो सबै गुरुले गाइड गर्नुहुन्छ। उहाँ एकदमै टिचर मात्रै नभएर उहाँ एकदमै सच्चा मानव हुनुहुन्छ। उहाँलाई दिल खोलेर सोध्ने, दिल खोलेर सोध्ने, उहाँसँग रुन झगडा गर्न सबै पाइन्छ है। उहाँ अद्भुत मान्छे हुनुहुन्छ। यो ठुलो भाग्य उहाँसँग जोडिन पाउनु, यसरी पढ्न पाउनु, यसलाई हामी भगवान्लाई धन्यवाद दिँदै ल म बिदा हुन्छु है त गुरु। ल।
हस्, धन्यवाद गुरु। उहाँ हुनुहुन्थ्यो डाइरेक्टर गुरु नेपाल एनएस नेपाल संस्कृत अनलाइन स्कुलबाट। सज्जन नमस्कार, म निरज आचार्य। हिजो हजुरहरू धेरैजना जोडिनु भएको थियो र सामान्य अभ्यास हामीले हिजोबाट सुरु गरिसकेका छौँ। विशेष भन्नै पर्ने कुरा भन्दा पनि व्यवस्थापन पक्षबाट नवीन सरले, डाइरेक्टर गुरुले धेरै कुरा गरिसक्नु भएको छ। कतिपय गुरुहरू विद्यार्थी नेपाल संस्कृत अनलाइन, नेपाल संस्कृत युनिभर्सिटीमै पढ्ने पनि धेरैजना विद्यार्थीहरू जो चाहिँ भाषाको अभ्यास, बोलाइको अभ्यास जसलाई हुँदैन, पढाइ र अभ्यासमा धेरै कुरा फरक छ। त्यसो हुँदा जसलाई हुँदैन थियो त्यस्ता साथीहरूले पनि, त्यस्ता विद्यार्थीहरूले पनि यस कक्षाबाट लाभान्वित भइसक्नुभएका कुराहरू गुरुले आफै गरिसक्नु भएको छ। सामान्य कुरा हो, भाषा हो, भाषा बिना अभ्यासै विषम विद्या, अभ्यास बिना विद्या प्राप्त हुन सक्दैन, सामान्य कुरा छ। हामीले त्यो कुरालाई गम्भीर रूपले बुझ्छौँ, किनभने कतिपय व्यक्तिहरू प्राज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, डाक्टर हुनुहुन्छ होला, पिएचडी गर्दै हुनुहुन्छ, कतिपय युवा अवस्थाका हुनुहुन्छ। भाषामा साहित्य भन्ने कुरा, साहित्य भिन्दै पाटा हुने, भाषा चाहिँ अध्ययन अध्यापनको पाटो हो, मार्ग हो। भाषा अभ्यास बिना भाषाले पूर्णता प्राप्त गर्न सक्दैन। सज्जन, हिजो हामीले केही कुराहरू अभ्यास गऱ्यौँ, सामान्यतः वर्णाभ्यास र शब्द सम्बन्धी अभ्यास गऱ्यौँ भने आज पनि हामी त्यहीँबाट चाहिँ अगाडि बढ्छौँ र केही अभ्यास गर्नेछौँ। हेर्नुहोला, सबैजना जोडिनुहोला सज्जन। भाषा, साहित्य, संस्कृत, देवभाषा, वेद भाषा, देववाणी भनेर भन्छन्, तर कस्तो हुँदो रहेछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
सबैजना जोडिनु होला, कमसेकम अध्ययन गर्नुहोस्, अध्यापन गर्नुहोस्, थाहा पाउनुहोस्, यो नै महत्त्वपूर्ण कुरा हो। हेर्नु होला, अक्षरमाला त्रयोदश पाठ लेखेको छ, अक्षरमाला भनेको छ। अक्षरहरूको माला क्रम कस्तो हुन्छ भन्ने कुरा यो सामान्य कुरा छ, साँच्चै धेरै सामान्य कुरा छ, यसमा केही नयाँ कुरा छैन। रामः लिखति अ आ इ ई, कृष्णः लिखति उ ऊ रि ऋ, बाला लिखति ए ओ ऐ औ, अम अह लिखति गोपीनाथ। यो सामान्य कुरा छ। रामः लिखति राम लेख्छ भन्ने अर्थ, लिखति रामः लिखति रामले लेख्छ भन्ने अर्थ हो। अ आ इ राम लेख्छ। कृष्णः लिखति कृष्णले लेख्छ, बाला लिखति ए ओ ऐ औ बालाहरूले लेख्छ। अम अह लिखति गोपीनाथ, अम र अ गोपीनाथ लेख्छ। का त्वं बाले कञ्चनमाला कस्या पुत्री कनकलताया। का त्वं बाले को तिमी बालिका भन्ने अर्थमा कञ्चनमाला, कञ्चनमाला हो नाम। कस्या पुत्री कनकलताया, कसकी छोरी हो भन्दा कनकलताया। हस्ते किम ते ताली पात्रम कावा रेखा क ख ग घ। हस्ते किम ते हातमा के छ बाबु भनेको खरी पाटी छ, खरी भनेको यसो अक्षर लेख्नेवाला पाटी छ। ताली पात्रम कावा रेखा, के को रेखा तान्छ भन्दा क ख ग घ। सामान्य कुरा छ, गीत जस्तो छ, तर भाषाको अध्यापन यसबाट हुन्छ। कमसेकम हामीले यहाँबाट सामान्य ढङ्गबाट बुझ्न सक्छौँ। कस्त्वं बाल मोहन कृष्ण, कसको छोरा हो? बाला, ए बाला कसको छोरा हो? ए बाबु कसको छोरा हो? मोहन कृष्ण कस्याः पुत्र हेमलताया, ए बाबु कसको छोरा हो? हेमलताको, हेमलताया। हस्ते किम तत् लेखन फलकम, लेखन फलकम भनेको ब्ल्याक बोर्ड के त्यो खरी पाटीहरू हुन्छ नि, तर व्हाइट बोर्ड ब्ल्याक बोर्डहरू हुन्छ नि, सानाबाट बालकहरूले बालबच्चाले यसै प्र्याक्टिस गर्ने। हस्ते किम तत् लेखन फलकम, लेख्नेवाला छ। लेखन फलकम किम तत् लिखितम च छ ज झ, त्यहाँ चाहिँ के लेख्यौ भन्दा त किम तत् लिखितम च छ ज झ, के लेख्यौ बाबु भन्दा च छ ज झ आदि लेखे भनिदियो। का त्वं बाले स्नेहलता हम कस्या पुत्री हंसलताया, हेर्न ल, का त्वं बाले ए कसकी छोरी हौ, स्नेहलता हम को हौ भनेर सोध्यो, स्नेहलता हुँ अहम भनेको म भन्ने। कस्या पुत्री हंसलता, कसकी छोरी हौ? हंसलता की। यसरी हस्ते किम तत् लेखन पत्र, हातमा के छ? कापीको पन्ना छ। लेखन पत्रम किम वा लिखसी टठ डड, के लेख्छौ? टठ डड। कस्त्वं बाल दीन दयालु, ए बाबु नाम के हो? दीन दयालु। कावा जनक राम किशोर, बाबुको नाम के हो? कसको छोरो भन्दा राम किशोरको छोरो, राम किशोर। हस्ते किम ते पुस्तकमेव, हातमा के छ तिम्रो? पुस्तकमेव, किताब छ। किम वा पठसी तथ दध, के पढेको किताबमा? तथ दध। यस्तो। कासा बाला प्रेमलता सा कस्या पुत्री प्रेमलताया हस्ते किम वा लेखन पत्रम किम वा वदति पपबभ। कासा बाल के नाम बाबु भन्दा केटाकेटी सानो प्रेमलता सा, प्रेमलता हो नि, सा भनेको त्यो चाहिँ प्रेमलता हो नि भनेर देखाउँदैछ क्या। अर्कैले देखाइछ बाबु तिम्रो नाम के हो भन्दाखेरि ऊ चाहिँ पक्का परेर बोल्दैन, केटाकेटी दुई तिनजना सँगै हुन्छन्। अनि अर्काले भन्छ त्यो प्रेमलता हो, सा प्रेमलता, सा भनेको त्यो भन्ने अर्थ हो स्त्रीलिङ्गमा। कस्या पुत्री कल्पलता, कसकी छोरी प्रेमलता न, कस्या पुत्री कल्पलता, कल्पलता की छोरी गर्छन् नि केटाकेटी त्यसै गरी। हस्ते किम वा लेखन पत्रम, हातमा के छ बाबु?
लेखन पत्र भनेको कापीको पन्ना। किम वा वदति पफ, के भन्छौ पफ बाबा। श्री सह लिखति यरलव माला पठति सससह सर्वं लिखति गणनमिति देवानन्दति दृष्ट्वा सर्वं। यसरी श्री स नाम गरेको मान्छेले लेख्छ अरे यरलव, माला पठति माला नाम गरेको केटीले सससह भनेर पढ, सर्वं लिखति गणनमिति भनेको सबै लेख्छन् गणनमिति, यो पनि लेख्छन्। देवदति दृष्ट्वा सर्वं, देवताहरू पनि साना साना बालबच्चाहरूलाई नन्दित गर्छन् नन्दन। यो अत्यन्तै सामान्य कुराहरू छन् सज्जन। कोही केही कुराहरू सामान्य ढङ्गले बुझेर अगाडि बढ्यो भने सरल हुन्छ भनेर हो। हेर्नु होला, स्वरहीनानी व्यञ्जनानी भनेको स्वर वर्णले हीन भएका व्यञ्जन वर्णहरू, स्वर वर्णहरू सङ्केत भयो अनि स्वरसहित व्यञ्जन वर्ण भन्यो। सबैभन्दा सुरुमा क भनेको स्वरहीन व्यञ्जन वर्ण हो, यसमा स्वर वर्ण छैन, केवल व्यञ्जन वर्ण मात्रै हो। क मा अब हामीले लेख्दै गरेको क चाहिँ व्यञ्जन स्वर वर्णले युक्त भएको व्यञ्जन वर्ण हो। क प्लस अ हुँदा क हुन्छ। यसरी सङ्केत वर्ण भनेको अ भयो। यी यसरी सामान्य कुराहरू दिएको हुन्छ, हेर्नु होला, सामान्य कुरा दिएको हुन्छ, सामान्य कुराहरू हुन्छन् यहाँ, आपत्ति नलिनु होला। त्यस पछाडि यसै गरी क प्लस अह कह हुन्छ। अब शब्दबोध, यहाँदेखि यता चाहिँ अलिकति धेरै ध्यान दिएर हेर्नु होला सज्जन। म कतिपय चित्र बुझिन्छ, कतिपय बुझिँदैन। म उच्चारण गर्छु, हजुरहरूले चित्रसहित हेर्नु होला। त्यस पछाडि यसो अभ्यास गर्नु होला। हामीले स्वर वर्ण व्यञ्जन वर्ण सामान्य कुरा जानेकै छौँ, साह्रै केटाकेटी कुरा हुन्थ्यो। अ बाट अश्वः, अश्वः भनेको घोडा। आबाट आम्रम, आम्रम भनेको चाहिँ आँप। इ इडह, इडह भनेको यज्ञको अग्नि। ईश्वर, उ उपनेत्रम चस्मा, उ उरु पाइन्ट, रि ऋषि। यसरी हेर्नु होला। यसो सर र एकचोटि पढ्नुहोस् त सज्जन, सबैजनाले एकचोटि सुई पढ्दै पढ्दै अगाडि जाउँ त। कोही एकजनाले बोल्नुहोस् अनि थाहा हुन्छ।
अश्वः।
ए ईश्वरः उ उपनेत्रम उ उरुः
उरु अनि रि
ऋषि।
रि ऋषिः
ऋषि,
ऋषि ए एक।
ऋषि हि भन्नु होला, इकारान्त आयो नि हि भन्ने।
ए एणेः एणेः ओ ओतुः क
ऋषि ऋषि। ए एक।
एबाट
कपोतः ख खगः
य
ग गणेशः
ओ क कपोतः ख खगः
घ घटः
ग गणेशः घ घट।
घटा कपोता भनेको चाहिँ परेवा है, यहाँ चाहिँ अलिकति फरक छ।
हजुर।
एकह भनेको एक सङ्ख्यामा एक, ऐणय भनेको ऐणेय भनेको मृगको छावा शावकलाई भनिन्छ, ओतु भनेको बिरालो भइहाल्यो, कपोतः भनेको हामीले बिडालह भने पनि भयो, न्याउरो भने पनि बिरालोको बच्चा भनेको, अनि कपोतः भनेको परेवा, खगह भनेको चाहिँ पन्छी भइहाल्यो,
कपोत। खग भनेको
पक्षी भनेको, गणेशः भनेको बुझिहाल्नुहुन्छ। त्यस पछाडि गणेश पछाडि चाहिँ घटह पनि बुझिहाल्नुहुन्छ।
घटको अर्थ गुरु घट घैँटो।
घट भनेको घैँटो, पानी राख्ने घैँटोहरू। अब च वर्णदेखि उताका पढ्नुहोस् त, चदेखि उताका के के छन्? चबाट
च चक्रम।
च चक्रम, छ छत्रम, ज जलम, झ झरः, ड डमरुः,
छ छत्रम ज जलम। च झर। ड डमरु।
डमरुः तपस्वी
झर ड डमरु।
त
धनुषः
धनुष।
तपस्वी, ध धनुषः।
डमरह होइन, डमरु,
डमरु।
डमरुः
रु भएकाले हु उच्चारण हुन्छ, डमरु। चक्रम भनेको गाडाको चक्काहरू, रथ गाडा आदिको सर्टको चक्काहरू है।
छत्रम।
छत्रम बुझिहाल्नुहुन्छ, जलम पानी, झर झरना, डमरु बुझिहाल्नु, तपस्वी भनेको सन्त ऋषिमुनि, धनुष बुझिहाल्नुहुन्छ। नबाट पढ्नुहोस् त सज्जन।
नखः।
न नखः।
नखः नङ।
प
प पणः।
पणः।
फ फणि।
फ फणि।
ब बकः।
सिक्का।
ब बकः।
भ भगवती।
फणि सर्प।
म मक्षिका।
भ भगवती।
बकः बकुल्ला।
य यज्ञः।
म मक्षिका। य यज्ञः।
भगवती दुर्गा माता मक्षिका।
हेर्नु होला, न नखः, नखः भन्नाले नङ भन्ने बुझिन्छ।
यज्ञः। होम।
प पणः, पणः भनेको क्वाइन बुझ्नुहोस्, सिक्का बुझ्नुहोस्।
हजुर। सिक्का। हजुर।
सिक्का।
नोटलाई चाहिँ हामी लोष्ठम भन्छौँ, लोष्ठम भन्छौँ अथवा द्रव्यम भन्ने पनि भयो, तर लोष्ठम प्रयोग हुन्छ नोटलाई चाहिँ भने।
हजुर।
पणः भनेको चाहिँ क्वाइन भयो, सिक्का। फणी बुझिहाल्नुहुन्छ। बक भनेको बकुलो भइहाल्यो। भ भगवती भनेको माताको फोटो छ, त्यहाँ चित्र छ भगवतीको। म मक्षिका, मक्षिका शब्दको अर्थ झिँगा भन्ने हो भने यज्ञ बुझिहाल्नुहुन्छ।
हजुर।
अब अर्को पढ्नुहोस् त सज्जन।
र रणः।
रणः रणमैदान।
ल लगुडः।
रण।
ल लगुडः।
ल लगुड।
उ वनम।
व वन।
ब वनम।
स स सट।
स शकः।
वन। स शकः खरायो।
स षट्कोणः।
स
स
स सर्पः।
षट्कोणः। स सर्पः।
ह।
ह हस्तः।
ह हस्तः।
हेर्नु होला, र रणः, रण भनेको चाहिँ युद्ध मैदान, लगुडः भनेको लौरो, व भनेको वनम, वन जङ्गल भइहाल्यो।
रणमैदान। लगुडः।
स भनेको सशकः
शशकः खरायो।
खरायो, षट्कोण बुझिहाल्नुहुन्छ, सर्प बुझिहाल्नुभयो, हस्त हात बुझिहाल्नुहुन्छ।
षट्कोण।
क्षत्रज्ञ भन्नुहोस् त, पढ्नुहोस् त।
क्ष
छ क्षेपः क्षेपा।
क्ष क्षपा अन्धकार।
त्र त्रयः।
त्र त्रयः
त्रय।
ज्ञ ज्ञानमयः।
ज्ञ ज्ञानमयः।
ज्ञानमय।
ज्ञानमय। अब यहाँ भएका चित्रहरूको नाम सम्झिन सकिन्छ, हेर्नुहोस् त।
शशक।
खगः। फणिः।
पण।
वनम।
जस्तो खरायो छ, खरायोलाई हामी के भन्छौँ भन्नुहोस् त?
जस्तो खरायो छ, खरायोलाई हामी के भन्छौँ भन्नुहोस् त?
शशक।
शशकः।
ससह, ससह। पैसालाई के भन्छौँ हामीले?
गजः हात्ती।
पैसालाई के भन्छौँ हामीले?
पण।
पण।
अर्को जङ्गललाई
अर्को जङ्गललाई
वनम।
वनम।
बिरालो,
बिरालो,
बिरालो ओतु।
ओतु ओतु।
हात्ती,
ओतु।
गज।
अज।
गज।
गजः।
अनि यो डमरू,
डमरुः।
डमरु।
डमरु।
डमरुः।
चक्रम।
चक्रम।
डमरू नै हो। अनि
चक्रः।
अनि चक्र भइहाल्यो।
चक्र भइहाल्यो। अर्को
अर्को
इड।
अनि।
इङ।
यज्ञ, अर्को
इड।
अर्को
उपनेत्रम।
षट्कोणम।
षट्कोणम।
कोण।
षट्कोण, अर्को
आम्रम।
आम्रम।
आम्र।
आम्रम, अर्को
उपनेत्र।
उपनेत्रम, अर्को
उपनेत्रम।
उपनेत्रम।
उपरम।
गणेश।
अर्को
गणेश।
गणेश।
गणेश, अर्को
सर्पः।
फणी, फणी।
फणी।
फणि।
फणी र सर्पमा के फरक हो त?
सर्पम भनिन्छ, नपुंसक लिङ्गमा हुन्छ सर्पको।
सर्पम भनिन्छ, नपुंसक लिङ्गमा हुन्छ सर्पको। फणी चाहिँ इकारान्त शब्द हो, पुल्लिङ्गमा हुन्छ।
फणी चाहिँ इकारान्त शब्द हो, पुल्लिङ्गमा।
शब्दले फरक पार्छ। हेर्नु होला, परस्पर मेलयता भनेको छ,
शब्दले फरक पार्छ। हेर्नु होला, परस्पर मेलयता भनेको छ, यो तपाईँले बुझिहाल्नुहुन्छ।
यो तपाईँले बुझिहाल्नुहुन्छ।
गुरुको आवाजमा इको आइरहेको
इको आयो।
म्युट गर्नुभयो भने हुन्छ,
सबैजना म्युट गर्नुभयो भने हुन्छ। म्युट गरिदिनुहोस् त सज्जन सबैजनाले। एकजनाले खोल्नु होला, अरूले म्युट गर्नुभयो भने हुन्छ।
को अर्थ अलिकति स्पष्ट भएन गुरुजी।
के को भन्नु हो?
फणी र सर्पको अलिकति भेद।
सर्पम हुन्छ, सर्पः हो यो अकारान्त शब्द हो यो।
हजुर।
सर्पमा अन्तिममा पह हुन्छ, प पछाडि अहको पनि उच्चारण हुन्छ, प पछाडि अको पनि उच्चारण हुन्छ।
हजुर।
त्यो सर्पः शब्द चाहिँ अकारान्त शब्द पुलिङ्ग शब्द हो।
हजुर।
फणी शब्द इकारान्त शब्द स्त्रीलिङ्ग हो।
स्त्रीलिङ्ग। हजुर।
यहाँ के कुरा बुझ्नुपर्छ हजुरहरूले भने संस्कृतमा चाहिँ नेपालीको जस्तो शब्दहरू जस्तो चम्ची, बोटुका, यी यस्ताका पनि भिन्न भिन्नै शब्दहरू छन् संस्कृतमा भने ती पनि पुलिङ्ग र नपुंसक लिङ्ग हुन्छ। शब्दको प्रयोग अनुसार, प्रयोगको अवस्था अनुसार वा शब्दको उच्चारण अनुसार पुलिङ्ग हो या स्त्रीलिङ्ग हो छुट्टिन्छ। र इकारान्त शब्दहरू लगभग आकारान्त र इकारान्त शब्दहरू लगभग सबै नै शब्दहरू लगभग सबै शब्दहरू के हुन्छ भन्नुहुन्छ भने स्त्रीलिङ्गी शब्द हुन्छ भने अकारान्त र उकारान्त, केही उकारान्त अकारान्त होइन, लगभग अकारान्त लगभग सबै शब्दहरू के हुन्छ भने पुलिङ्ग हुन्छ।
अनि सर्पलाई देखेर फणी र सर्प भनेर चाहिँ सर्प कसरी छुट्याउने देखेर?
होइन, शब्दको प्रयोग अनुसारले छुट्याउनु पर्ने हुन्छ। शब्द कस्तो प्रयोग गर्छ त्यस आधारमा त्यो पुलिङ्ग प्रयोग भयो वा स्त्रीलिङ्ग प्रयोग भयो भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। जस्तै माता दण्डेन ताडयति, आमा लौराले पिट्नुहुन्छ भन्ने कुरा त हो। जस्तै यहाँ हेर्नु है, माता दण्डेन ताडयति, हेरिहाल्नु होला, सबैजनाले बोर्डमा हेर्नु होला। ल, एउटै शब्दले विभिन्न अर्थका माध्यमबाट चाहिँ पुलिङ्ग र स्त्रीलिङ्गको भूमिका निर्वाह गर्छन् क्या सज्जन। जस्तै हेर्नु होला, माता दण्डेन ताडयति, यसको नेपाली अर्थ चाहिँ आमा दण्डेन भनेको लौराले, लौरोले स्टिकले, ताडयति भनेको पिट्नुहुन्छ, पिट्नु, आमा लौराले पिट्नुहुन्छ भन्ने भयो। अब यहाँ हेर्नुहोस् त सज्जन, आमा त स्त्रीलिङ्ग शब्द हो, माता यो संस्कृतमा पनि स्त्रीलिङ्ग शब्द हो, दण्ड भनेको लौरो त पुलिङ्ग हुन सक्दैन नि हो। माता दण्डेन ताडयति, दण्डम दण्डेन, हस्तम हस्तेन, पुष्पम पुष्पेण। यो शब्द के हो यसको भन्दा दण्डम हो, दण्डः शब्द हो, दण्डम दण्डेन, हस्तम हस्तेन, अथवा दण्डम पनि प्रयोग हुन्छ। यो दण्डम भन्ने बित्तिकै यो शब्द भनेको नपुंसक लिङ्ग हो, नपुंसक लिङ्ग। अब दण्डः भयो भने फेरि, दण्डः भयो भने पुलिङ्ग हो, यो शब्द फेरि पुलिङ्ग हो।
पुलिङ्ग हुने।
अब हेर्नु होला प्रयोगका सन्दर्भमा भने यहाँ हेर्नुहोस् त, जस्तो दण्डम भनेर भयो नपुंसकलिङ्ग भयो, दण्डः पुलिङ्ग भयो। अब यहाँ हेर्नुहोस् त, दण्डेन भनेको तृतीया विभक्तिको प्रयोग गरेको छ, किन भन्दा साधनार्थी तृतीया हो, तृतीया विभक्तिको प्रयोग है। जस्तो तपाईँहरू पढ्नु भएकै हुनुहुन्छ होला कतिपयले, जोसोले प्रथमा, कनलाई द्वितीया, लेलाई तृतीया, दण्डेन साधनार्थी तृतीया भनेको पछि हामी पढ्छौँ, पढ्न त फेरि मसिनो गरेर पढ्छौँ, अहिले त्यो सामान्य कुरा त्यहाँ हेरेर गच्छति आगच्छति पठति भणति लिखति हसति नृत्यति गायति भने जस्तो हुँदैन। पछि पछि जाँदैछ जटिल जटिल हुँदै गएपछि हामी विभक्ति कारक सबै कुराहरू पढ्छौँ, भूत भविष्य वर्तमान हो प्रत्ययहरू भयो, यी सबै कुराहरू पढ्छौँ, पढ्दै जाँदा सबै कुराहरू आउँछन्। तर अहिले बुझाउने कुरा के हो भने तपाईँले प्रश्न सोधिहाल्नु भएकोले बुझाउनु पर्छ। दण्डको दण्डेन हुन्छ, साधनार्थ तृतीय भनेको छ साधन वा वस्तु अर्थमा, साधन वा वस्तु अर्थमा चाहिँ साधन वा वस्तु अर्थमा तृतीय विभक्ति हुन्छ भन्छ क्या। वस्तु अर्थमा तृतीय विभक्ति हुन्छ भन्छ, तृतीय विभक्ति हुन्छ भन्छ। तृतीय विभक्तिमा के लाग्छ भन्नुहुन्छ भने, के लाग्छ भने ले द्वारा बाट तृतीय हो। यहाँ हेर्नुहोस् त, यहाँ प्रयोग भएको, यहाँ संस्कृतमा प्रयोग भएको शब्द माता भनेको यसमा त केही लागेकै छैन, विभक्ति छैन। दण्डेन भनेको लौरोले हो, लौरो पछाडि ले लागेको छ। हो, यो ले आयो भने के हुँदो रहेछ भन्दा तृतीय विभक्ति हो। अब के अर्थमा आउनु पर्यो भन्दा साधन वा वस्तु अर्थमा, साधनार्थी तृतीय हो, कर्तृकरण यस तृतीय हुन्छ। त्यसो हुँदा साधन वा वस्तु अर्थमा तृतीय विभक्ति हुन्छ भन्दै गर्दा यहाँ आमाले पिट्नका लागि प्रयोग गरेको साधन वा वस्तु के हो भन्ने अर्थ बुझ्नुपर्छ। यहाँ माताले चाहिँ पिट्नका लागि प्रयोग गरेको वस्तु वा साधन के हो भन्दा लौरो हो, लौरो हो। हेर्नु होला, साधनार्थी तृतीय भनेको साधन वा वस्तु अर्थमा तृतीय व्यक्ति हुन्छ भन्दै गर्दा लौरो तृतीय व्यक्ति भइगयो। किन भन्दा आमाले पिट्नका लागि प्रयोग गरेको वस्तु वा साधन लौरो हो, सकिहाल्यो। अब त्यस पछाडि तृतीय व्यक्ति हुन्छ, लौरोको पछाडि ले द्वारा बाट मध्ये एउटा लाग्नु पर्यो, एउटा लाग्यो भने तृतीय व्यक्ति हुन्छ भन्दैछ, लौरोको पछाडि ले लाग्यो। संस्कृतमा यसै गरी दण्डेन ताडयति। यहाँ हेर्नुहोस् त, दण्डम नपुंसकलिङ्ग, दण्ड पुलिङ्ग, प्रयोग केमा भयो? स्त्रीलिङ्गमा। कसले प्रयोग गर्दैछ त? लौरोको त कुनै लिङ्ग हुँदैन त, कसले प्रयोग गर्दैछ? माताले प्रयोग गर्दैछ, ताडयति स्त्रीलिङ्गमा गएर प्रयोग। त्यसो हुँदा यसलाई हामीले बुझ्ने कुरा चाहिँ सामान्य ढङ्गबाट जटिल नबनाइकन सरल ढङ्गबाट बुझ्यो भने कति मिठो गरी बुझिन्छ। माता दण्डेन ताडयति, यसरी सामान्य ढङ्गबाट हेर्नु भने मजाले बुझिन्छ। ल, अब हामी चाहिँ पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्गमा जाउँ। भोलिदेखि बोर्डबाटै पढ्छौँ हामी, नूतन विषयवस्तुबाटै अगाडि बढ्छौँ। अब हेर्नु होला, ल सामान्य कुराबाटै हेरौँ। ल, पुलिङ्ग शब्द मैले अघि भनेकै कुरा छ यहाँ, यो बुझ्नु महत्त्वपूर्ण कुरा छ। विशेष गरेर अकारान्त शब्द भनेको अकार अन्त्यमा हुने शब्द जति सबै शब्द पुलिङ्ग हो। ख्याल गर्नु होला है, म्युट गरिदिनु होला, कसकोबाट आवाज आइरह, कक्षाको मर्यादा कायम गर्नु होला, कसकोबाट आवाज आइरह, हेर्नु होला। अकार अन्तिममा हुने शब्द जति सबै शब्द पुलिङ्ग शब्द हुन्। यसको त बालक छौँ, क प्लस अले के हुन्छ भन्दा क हुने, क प्लस अले क हुन्छ। अकार अन्त्यमा हुने भनेको चाहिँ कुनै पनि शब्दको अन्तिममा अ आउँछ भने त्यसलाई अकार अन्त्यमा हुने शब्द भनिन्छ। हो यसरी पुलिङ्गी शब्दमा पनि कस्तो त भन्दा अकार अन्त्यमा हुने शब्दलाई हामी पुलिङ्ग शब्द भन्दा रहेछौँ। कसरी भन्दा अघि मैले तपाईँहरूलाई यहाँ चाहिँ यहाँ हेर्नु होला, यहाँ चाहिँ स्वर र व्यञ्जन वर्णको वर्गीकरणका क्रममा तपाईँलाई स्वर वर्ण र व्यञ्जन वर्णहरूको कसरी लेखिन्छ भन्दा स्वरहीन व्यञ्जन वर्ण भनेको चाहिँ क मात्रै हो क्या, तर अ लागिसकेपछि के भन्दा क भयो। अब यो चाहिँ स्वर वर्ण लागेको व्यञ्जन भयो क्या, फेरि स्वर सहित व्यञ्जन वर्ण हो। मैले अघि तपाईँहरूलाई अध्ययनका निम्ति माथि देखाएको थिएँ, हो यही बुझाउनका निम्ति हो। अब यहाँ हेर्नु होला, त्यसो हो भने यहाँ आएको बालकमा क प्लस अ is equal to क भएको, त्यसो हुँदा बालकः पुलिङ्ग शब्द हो, अकार अन्त्यमा प्रयोग भएको शब्द हो। नरः, कृषकः, बिडालः, मृगः, कपोतः। हेर्नुहोस् त, बालकः भनेको बालक हो सज्जन, नरः भनेको चाहिँ मानिस हो, कृषकः भनेको चाहिँ कर्षक वा कृषक, दुईटै शब्द प्रयोग हुन्छ, कृषक हो। बिडालः बिरालो हो, मृगः बुझिहाल्नुहुन्छ, कपोतः बुझिहाल्नुहुन्छ, परेवा हो। अब एक वचन, दुई वचन र बहुवचन हुन्छ। शब्द पनि पुल्लिङ्गमा जुनसुकै शब्द भए पनि एक वचन, दुई वचन र बहुवचन हुन्छ शब्द। त्यो पछि आउँछ तर पनि नआत्तिनु होला।
अनि ओतु र बिडालमा के फरक त गुरु?
ओतु र बिडालोमा केही फरक छैन, शब्द मात्रै फरक हो। जस्तै छोरो भन्नु हो, पुत्र भन्नु, छोरो भन्नु, अथवा माता भन्नु, जननी भन्नु, अम्बे भन्नु, आमा भन्नु, यो यस्ता शब्दहरू एउटै शब्द हुन्, पर्यायवाची शब्द हुन्।
पर्यायवाची भनेर बुझ्ने, पर्यायवाची।
यसरी हेर्नु, बालकः नरः कृषकः बिडालः मृगः कपोत। यसै गरी एक वचन र बहुवचन दुईटा हुन्छन् नेपालीमा। नेपालीमा चाहिँ एक वचन र बहुवचन हुन्छ। यो कुरो बुझ्नु होला सज्जन, कुरो बुझे सजिलो हुन्छ। नेपालीमा चाहिँ एक वचन र बहुवचन हुन्छ। एक वचन भनेको एउटालाई मात्रै बुझाउने। वचन शब्दको अर्थ बाणी वा बोली भन्ने अर्थ हुन्छ। तर व्याकरणिक सन्दर्भमा हेर्ने भने चाहिँ वचन शब्दले सङ्ख्या बुझाउँछ क्या। तपाईँले पढ्नु भएको त्यही नै होला। वचन शब्दको अर्थ बाणी वा बोली भन्ने हुन्छ भने वचन शब्दले चाहिँ व्याकरणिक अर्थमा हेर्ने हो भने चाहिँ त्यसले सङ्ख्या भन्ने बुझाउँछ। किन भन्दा एक वचन बहुवचन एउटालाई मात्रै र एकभन्दा बढीलाई भन्ने अर्थ हो, दुई वा दुईभन्दा बढीलाई भन्ने अर्थ हो। अब यहाँ संस्कृतमा चाहिँ नेपाली भाषाको जस्तो एक वचन र दुई बहुवचन हुँदैन। यहाँ चाहिँ एक वचन, दुई वचन र बहुवचन गरेर तीनवटा वचनहरू हुन्छन्। ख्याल गर्नुहोला, तीनवटा वचनहरू हुन्छन्। एक वचन भन्यो संस्कृतमा भने एउटै मात्रै हो भन्ने बुझ्नुहोला। संस्कृतमा यदि एक वचन भन्यो भने त्यो एक वचनमा झुक्किएर पनि दुई पर्न सक्दैन, एक भनेको एकै हो संस्कृतमा। अब संस्कृतमा दुई वचन भन्छ, यो अप्ठ्यारो कुरा छ। दुई वचन भनेको दुई नै हो संस्कृतमा। फेरि हामीले चाहिँ दुईलाई पनि बहुवचन भन्छौँ नि त, जस्तो हामी भन्छ, हामी दुईजना बसेर गफ गर्दैछौँ भने पनि को को थियो आज घरमा भन्दा राम र श्याम बसेर गफ गर्दैछन् भने हामी बसेर गफ, को को हामी भन्दा राम र श्याम, यो बहुवचनै प्रयोग हो। अब जस्तो विद्यालयका स्कुलका विद्यार्थीहरू सबै चाहिँ पिकनिक सिकनिक खान गए, 200-400 विद्यार्थी रहेछन् अरे भने को को गए पिकनिक खान भन्दा हामी सबै गयौँ, सक्यो, त्यो पनि बहुवचन हो। तर संस्कृतमा त्यस्तो हुँदैन सज्जन। संस्कृतमा दुई वचन शब्दको अर्थ दुईटै मात्रै बुझाउँछ, बहुवचन भन्नाले दुईभन्दा बढीलाई बुझाउँछ। ख्याल गर्नुहोला, दुई वचन भन्नाले केवल दुईटालाई मात्रै बुझाउँछ र बहुवचन भन्नाले दुईभन्दा बढी, दुई परेन त्यसमा। हाम्रो बानी के छ भने दुई भन्दा बढी भनेको ए दुई पनि हो अनि त्यहाँभन्दा उता बढी हो भन्ने बुझ्छौँ, त्यो होइन। दुईभन्दा बढी हो यसको मतलब तीनदेखि उँभो मात्रै बहुवचन। यहाँ हेर्नुहोला, जस्तै औ जुनसुकै शब्द छ, जस्तो सुक छ भने सुकौ, मुसक मुसकौ, सर्पः सर्पौ, हस्तम हस्तौ, कर्ण कर्णौ, पादः पादौ, यस्तो हुन्छ।
लास्टमा उकार लागेको चाहिँ दुई वचन भयो होइन गुरु?
औ औकार, औकार सज्जन, औकार।
औकार।
जस्तै माथि हेर्नुहोस् त, मुसक सुकः सुकौ, मुसकः मुसकौ, सर्पः सर्पौ, हस्तः हस्तौ, कर्णः कर्णौ, पादः पादौ, दुई वचनमा। रामः आयो भने के हुन्छ लु भन्नुहोस् त?
एक वचन रामः,
रामौ,
दुई वचन बनाउनुहोस् त।
रामौ,
रामौ,
रामौ।
राम
गोविन्दः
गोविन्दौ,
गोविन्द,
गोविन्द
गोविन्दौ,
गोविन्दौ, गोविन्दहरू दुईजना भन्ने अर्थ हो।
गोविन्दहरू दुईजना भन्ने अर्थ हो।
कृष्ण
कृष्णौ,
कृष्णौ,
कृष्ण हो,
कृष्ण हो।
अब हरिलाल
हरिलालौ।
हरिलालौ।
हरिलाल यसरी सामान्य ढङ्गले हेर्नु होला।
हरिलालौ।
ल अब बहुवचन हेर्नु होला।
हरिलालः।
बहुवचन।
बहुवचनमा सज्जन, ए मैले अघि भनिहालेँ दुई दुई वचनमा परो खत्तम भइगयो। बहुवचनमा चाहिँ दुई गनिँदैन, दुई भन्दा माथि भन्ने बित्तिकै 3 4 5 बुझिन्छ, तर दुईलाई बुझिँदैन। कसकोबाट सानो नानीको आवाज आउँदैछ, म्युट गरिदिनु होला सज्जन। सुकः सुकौ सुकाह, आकारान्त शब्द क्या, अन्तिममा काह हो, पाह, यसरी आहा जोड्नुभयो भने चाहिँ विसर्ग त भइहाल्छ, एक वचनमा पनि विसर्ग हुन्छ। सुकह भने जस्तै काह यसरी आहा जोड्नुभयो भने चाहिँ
लास्टमा आकार लाग्दो रहेछ होइन
काः।
भयो जस्तो आकार हुने
गुरु?
हो
भयो।
पुंसकाः।
आकार र विसर्ग हुन्छ।
सर्पाः। हस्ताः।
ए आकार प्लस विसर्ग।
कर्णाः। पादः।
हो यसरी आकार अन्तिममा र विसर्ग लाउनु भने बहुवचन हुन्छ। जस्तै सुकः सुकौ सुकाह, मुषकः मुषकौ मुषकाः, सर्पः सर्पौ सर्पाः, हस्तः हस्तौ हस्ताः, कर्णः कर्णौ कर्णाः, पादः पादौ पादाः। एउटा खुट्टो, दुईटा खुट्टा, तिनवटा भन्दा बढी खुट्टा। ल अब हेर्नुहोस् त, यहाँ परस्पर मेलयत, परस्परम मेलयत। पहिलो शब्द छ कर्ण। के भन्न खोजेको यो?
कर्ण कान।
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 कपोतः,
परेवा।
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 नरः,
मान्छे।
मानिस।
मान्छे।
कृषकः,
कृषक।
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 किसान।
पादः।
खुट्टा।
पाउ।
पाद भनेका।
पादौ पादः।
ल हेर्नु होला, स्त्रीलिङ्ग शब्द। अब म्युट गरिदिनु होला, पहिले थोरै कुरा बुझ्नुहोस् भने सजिलो हुन्छ। अब आकारान्त र इकारान्त शब्द विशेष गरेर है, जस्तो लक्ष्मी, लक्ष्मी शब्द स्त्रीलिङ्ग शब्द त हो है, देवकी, यस्ता शब्दहरू। इकारान्त शब्द र आकारान्त, विशेष गरेर आकारान्त शब्द, आकार अन्त्यमा हुने शब्दहरू, आकार अन्त्यमा हुने शब्द भनेको जस्तै अध्यापिका, बालिका, कलिका, कन्या, माला, नासिका, लता, अजा, मक्षिका, बाटिका, महिला, जिह्वा, यस्ता आ अन्तिममा आउने शब्दहरू। र यी आउने पनि है, फेरि आ मात्रै भन्ने बुझ्नुहुन्छ होला, यी आउने पनि देवकी, देवी, लक्ष्मी, यस्ता शब्दहरू पनि के हुन् भन्दा स्त्रीलिङ्गी शब्दहरू, स्त्रीलिङ्ग शब्दहरू हो। यो स्त्रीलिङ्ग शब्द चाहिँ आकार र इकारान्त हुँदा रहेछन्, आकार अन्त्यमा हुने र इकार अन्त्यमा हुँदा रहेछन् भन्ने कुरा बुझ्नु होला। अब त्यस्तो बुझ्नुभयो भने सज्जन, अब बुझ्नुपर्ने कुरा एउटा छ, त्यो के हो भन्नुहुन्छ भने यसमा विसर्ग दुईटा थोप्लो लाग्दैन। यसमा एक वचनमा लाग्दैन, फेरि बहुवचनमा त लाग्छ नि, फेरि बहुवचनमा लाग्छ यहाँ हेर्नुहोस् त, तर एक वचनमा चाहिँ विसर्ग लाग्दैन। जस्तो रामको राम भनेर रामका पछाडि दुईटा थोप्लो दिएर मह भन्छ नि, हको त, अनि श्यामको श्याम भन्छौँ जसरी, त्यसै गरी स्त्रीलिङ्ग शब्दहरूमा चाहिँ विसर्ग हुँदैन। अब हेर्नु होला, अध्यापिका भनेको टिचर भनेको, बालिका बुझिहाल्नुहुन्छ, कलिका भनेको चाहिँ फुलको कोपिला भन्ने बुझ्नु, कन्या केटी, माला बुझिहाल्नुहुन्छ, नासिका भनेको नाक, लता भनेको लहरो, अजा भनेको बाख्रो, मक्षिका भनेको झिँगो, बाटिका भनेको पुष्पाधान उद्यान बगैँचा, महिला बुझिहाल्नुहुन्छ, जिह्वा बुझिहाल्नुहुन्छ।
शिक्षिका। कल्प। माला। बगैँचा। महिला।
यसलाई दुई चारचोटि पढ्नुहोस् त सज्जन।
जिह्वा।
अध्यापिका, बालिका,
अध्यापिका, बालिका,
अध्यापिका,
कलिका,
कलिका,
बालिका,
कन्या,
कन्या,
कलिका,
माला,
माला,
कन्या,
नासिका,
नासिका,
माला,
लता,
लता,
नासिका,
अजा,
अजा,
लता,
मक्षिका,
मक्षिका,
अजा,
बाटिका, महिला।
वाटिका, महिला।
मक्षिका, वाटिका, महिला।
हो, बहुत सुन्दर। अनि अर्को जिह्वा छोड्नुभयो नि त।
जिह्वा।
अब त्यहाँ अघि हजुरहरूले पढ्नुभएका सबै शब्दहरू एक वचनका शब्दहरू। फेरि तलतिरपट्टि पढ्नुहोस् त, एक वचनका शब्दहरू के छ?
बालिका, चटक्का,
बालिका, चटका,
द्विवचन, द्विवचन
बालिका,
महिला,
बालिके,
पाठशाला,
पाठशाला, सीता,
चटक, महिला,
सीता, पुस्तिका।
चटके,
पुस्तिका।
पाठशाला, सीता,
पुस्तिका।
पुस्तिका, बालिके, चटके,
पुस्तिका। अब थोरै म्युट गरिदिनु होला सज्जन, कुरो बुझाइदिइहाल्छु म। दुई वचनमा चाहिँ यदि स्त्रीलिङ्ग छ भने फेरि पुलिङ्गमा औ प्रत्यय लागेको थियो, तपाईँलाई थाहा छ कि छैन? शब्दको अन्तिममा औ प्रत्यय, जस्तो रामः थियो भने रामौ बनाएका थियौँ हामीले, अनि बहुवचनमा रामाः बनाएका थियौँ। त्यसै गरेर स्त्रीलिङ्गको दुई वचनमा चाहिँ ए प्रत्यय लाग्नु, शब्दमा ए प्रत्यय लाउनु। जस्तो बालिका थियो, बालिकामा बालिक प्लस ए बालिके, चटक प्लस ए चटके, महिला हो नि त महिल प्लस ए मैले, यसरी ए। तपाईँहरू ठ्याक्कै राम प्लस ए, ए रामे, एक्ला खेलाउँछौँ नि हामी बोलाउँदा घरतिर, ओ रामे यहाँ आइज न भनेको, यसरी।
अनि स्त्रीको चाहिँ दुई वचनमा के लाग्दो रहेछ गुरु लास्टमा?
ए हो, दुई वचनमा चाहिँ ए प्रत्यय लगाउने।
एकार। ए।
जस्तो यहाँ हेर्नुहोस् त, बालिकामा ए लाग्दा के भयो भन्दा बालिके भयो नि त, बालिक प्लस ए बालिके। एकचोटि यसलाई हेर्नुहोस् त, बुझ्नुभयो होला जस्तो लाग्छ मलाई, सामान्य कुरा छ। लु पढ्नुहोस् त सज्जन, दुई वचनको पढ्नुहोस् त।
बालिके, चटके, महिले, पाठशाले, सीते, पुस्तिके।
बालिके, चटके, मैले, पाठशाले, सीते, पुस्तिके।
अब यहाँ भएको पनि पढ्नुहोस् त, अध्यापिकालाई।
अध्यापिका,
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 बालिका,
बालिका, बालिका,
अध्यापिका,
बालिका,
कलिका, कन्या,
बालिका,
दुई वचनमा सज्जन, दुई
माला।
कलिका,
वचनमा, दुई वचनमा पढ्नुहोस्, दुई वचनमा लानुहोस्।
नासिका, लता,
लता, अजा, मक्षिका,
अध्यापिके, बालिके,
अध्यापिके, बालिके,
वाटिका, महिला,
कन्ये, माले,
कलिके, कन्ये,
कलिके,
नासिके,
माले, नासिके,
कन्ये,
अझे,
लते,
माले,
माले, नासिके,
अजे,
नासिके, लते,
लते, अजे,
बाटिके,
अजे,
मक्षिके,
महिले, जिउए।
मक्षिके, बाटिके, मैले, जिवे।
बाटिके, जिउबे, जिके।
ओहो, बहुत सुन्दर सज्जन। गाली गरे जस्तो ठ्याक्कै हाम्रो भाषामा नेपालीमा गाली गरे जस्तै जे सुनिन्छ त्यही हो। ओए सीते यहाँ आइज, त्यस्तै सीता सीते, रमा रमे, ओए रमे धेर नबोले अहिले सुनाइदिन्छ नि गएर, त्यस्तै सुनिन्छ है कालान्तर त। अब स्त्रीलिङ्गको बहुवचनमा चाहिँ सज्जन तपाईँले ख्याल गर्नु होला, यो सजिलो छ, अत्यन्तै सजिलो छ। तपाईँले पुल्लिङ्गको बहुवचनमा जे प्रयोग गर्नुहुन्छ स्त्रीलिङ्गको बहुवचनमा त्यही हो। जस्तो राम रामौ रामाः, बहुवचनमा रामाः पढ्नु भएको थियो भने यसमा पनि बालिका हुन्छ, पछाडि आ थपेर दुईटा थोप्लो राख्न नबिर्सनु, ट्याक्कै हुन्छ।
बालिकाः,
पढ्नुहोस् त सज्जन।
महिलाः, पाठशालाः, सीताः, पुस्तकाः,
बालिकाः, चटकाः, महिला, पाठशालाः,
लिकः,
ल अब यसलाई चेन्ज गर्नुहोस् त, यसलाई चेन्ज गर्नुहोस् त सज्जन, बहुवचनमा लानुहोस् त।
महिलाः,
अध्यापिकाः, बालिकाः,
अध्यापिकाः, बालिकाः,
बालिकाः, बालिकाः,
कलिकाः, कन्याः,
बालिकाः, कन्याः,
कन्याः, मालाः,
मालाः, नासिकाः,
मालाः, नासिकाः,
नासिकाः, लताः,
लताः, अजाः,
लताः, अजाः,
अजाः, मक्षिकाः,
मक्षिकाः, वाटिकाः,
मक्षिकाः, वाटिका,
वाटिकाः, महिलाः,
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 युवाः।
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 अब थोरै अलिकति ध्यान दिएर हेरौँ। चटकाह भनेको छ, चटकाह भनेको के हो भन्नुहोस् त, यहाँ कुन रूप हो?
बहुवचन।
बहुवचन।
बहुवचन हो।
चटका बहुवचन।
के को बहुवचन हो?
चटक।
चटका शब्दको अर्थ
चटक।
चराको बहुवचन, चटकको बहुवचन हो।
परेवाको।
चटका नै हो, चटकाको बहुवचन चटका।
ए चटका
अब सीते भनेको छ, सीते भनेको छ
द्विवचन।
सीते दुई
वचन। कुन शब्दको हो?
सीता।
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 सीता सीताको।
हो। पाठशाले छ अर्को शब्द, कुनको बहुवचन हो?
द्विवचन पाठशाला।
पाठशालाको
पाठशाला।
ए पाठशालाको द्विवचन।
पाठशालाको द्विवचन।
पाठशाला।
महिला छ।
महिला
महिला कुन वचन हो?
महिलाको दुई वचन। महिले हुनुपर्ने बहुवचन।
होइन, यहाँ त महिला कुन वचन हो भन्दा एक
एक वचन हो।
एक वचन।
पुस्तिका छ।
पुस्तिका बहुवचन पुस्तक।
बहुवचन।
पुस्तिकाको बहुवचन
हो, पुस्तिकाकै बहुवचन है, पुस्तकको होइन। पुस्तकको त फेरि पुस्तकम पुस्तके पुस्तकाणी हुन्छ, फेरि त्यो त नपुंसकतिर जान्छ।
पुस्तिकाको।
अझै
अझै अझै
अझको
दुई वचन।
दुई अझ दुई वचन, दुई वचन।
दुई वचन।
दुई वचन भनेको अजाको दुई वचन है। अझै भनेको अजाको,
अजाको दुई वचन।
अजह भनेको चाहिँ भोको भयो, अजा भनेको चाहिँ बाख्रो भयो। बालिका,
बालिका एक वचन।
एक वचन। तत्तु अस्तु, धन्यवाद। अद्य दिने इत्थमेव, श्वस्तन दिवसे पुनर्मिलावः। आजलाई यति गरौँ सज्जन। भोलि चाहिँ भर्खर जोडिनु हुँदैछ त हौ साथीहरू त, भोलि फेरि भेट गरौँला, अगाडि बढौँला। भोलि अलिकति झापासम्मको यात्रा छ, थोरै ढिलो हुन सक्छ।
कति बजीदेखि सुरु हुन्छ यो क्लास?
गुरुदेव, गुरुदेव प्रणाम।
हजुर
प्रणाम। म हजुरलाई पर्सनल वाट्सएप गर्न चाहन्छु, नम्बर मलाई मेसेज
गुरुदेव यो कति बजेदेखि सुरु हुन्छ क्लास?
म 7 बजीदेखि 8 बजीसम्मको कक्षा।
हजुर
गुरुदेव, निरज गुरु।
हजुर, म त्यहाँ म्यासेज गरिदिन्छु ल, म वाट्सएपमा म्यासेज गरिदिन्छु।
हुन्छ
हुन्छ।
सबैले हेर्ने गरेर गराउनु गुरु।
हो, म सबैजनाले हेर्न मिल्ने गरी नम्बर दिन्छु, तपाईँहरूले फोन गर्नुहोला कृपया। 2-3 मिनट बोल्न त भ्याइहोला, फोनै गर्नुहोला।
होइन, ठिकै छ गुरु, चाहिएको मात्रै पढ्नको लागि।
शुभरात्रि।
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 धन्यवाद, नमस्कार, शुभरात्रि। नमो नमः।
शुभरात्रि। नमो नमः गुरु।
नमो नमः, शुभरात्रि।
सम्पूर्णमा शुभरात्रि।
नमो नमः, शुभरात्रि।
हाम्रो।
नमो।
आज सम्पादन कमजोर भएका संस्थान